ट्रेन गाइस, ट्रेन इन्डियामा हामी ट्रेन
हेलो, कहाँ हो दाजु? घरमा? के धान रोप्दै हो क्या?
लाग्दैछौँ है।
कहाँ छ त्यो?
यहाँबाट यस्तो बाटो यस्तो
कहाँ
म चाहिँ यहाँ कुरा गर्दैछु है।
तँ चाहिँ?
यो चाहिँ ब्रो चाहिँ यहाँ कुरा गर्दैछ। यो चाहिँ हामी इन्डियामा हो, इन्डियामा कल गर्दैछ
अनि तिमीहरू अस्ति केमा गएको?
है।
ट्रेनमा गएको उता?
त्यही भएर गाइस हेरिरहेको छु।
कति घन्टामा पुऱ्याउँदो रहेछ?
ओके गाइस, यो चाहिँ इन्डियामा चाहिँ यस्तो कमवालामा चाहिँ आउँदो रहेछ है। चिया पनि आफैले हालेर खानुपर्ने रहेछ। यहाँ चाहिँ यसरी मान्छेहरू चियाहरू खाँदो रहेछन् है। अनि यसरी मान्छेहरू सबै हाम्रो देशका मान्छेहरू हो। अनि ऊ ब्रो चाहिँ ऊ त्यहाँनिर चाहिँ चुरोट खाएर चाहिँ ब्रो चाहिँ गाइस ल चिया खाएँ है गाइस।
खाएको होला, अहिलेसम्म खाइरहेको छ।
इन्डिया।
गम गम खाइरहेको छ।
इन्डियामा हामी प्रवेश गरिरहेछौँ, नयाँ दिल्लीतिर गइरहेछौँ गाइस। नयाँ दिल्ली त्यही भएर
म सरिता बिहार जान्छु ल।
दिल्लीतिर जाँदैछ है।
के को बर्थडे हो बित्थामा?
हजुर, इन्डियाको हामी खोइ के ठाउँ पुगिरहेछौँ। ठाउँ चाहिँ खतरा रहेछ।
त्यो ढुङ्गा राखिदिइराख्न, त्यो बर्थडे गिफ्ट त्यही हो त्यसलाई। त्यही त, त्यसलाई त्यो ढुङ्गा गिफ्ट दिनु।
कुन ठाउँ हो यो? दामी रहेछ। गाइस हामी चाहिँ बिरयानी खाँदैछ आज ब्रोसँग बसेर, म पनि है बिरयानी खाँदैछ है। गाइस हामी चाहिँ अब के मन्दिर है ब्रो?
कालकाजी मन्दिर।
कालिकाजी मन्दिर चाहिँ जान लाग्छ है गाइस। अब यहाँबाट चाहिँ हामीले अटो समात्यो, अटो भन्छ होइन ल। यहाँ चाहिँ धेरै जस्तो हिन्दी भाषा बोल्दो रहेछ, हामी चाहिँ यहाँ नेपाली भाषा बोल्दैछ है।
हामी चाहिँ अहिले भन्नुपर्दाखेरि कालकाजी मन्दिर जानु लागेको। त्यहाँ बहिनीहरू पनि आउँदैछ, बहिनीहरूसँग भेटघाट गरेर चाहिँ त्यसपछि हामी जानेछौँ लोटस टेम्पल। लोटस टेम्पलमा गएर त्यहाँ पनि गएर केही भिडियोहरू र केही पिक्चरहरू खिच्नेछौँ। त्यसपछि return back again here Bartan Chowk, Sarita Vihar. So now we are going to in Kalkaji Mandir. Thank you.
त्यो देख्नुभयो तपाईँलाई ब्रोले भन्ने भयो होइन, अब हामी कहाँ आइपुग्यो भने अब हाम्रो त्यो त्यहाँ के भन्छ अरे अटो भन्दो रहेछ। यहाँ चाहिँ ब्रो बसिरहेको छ होइन, यसो चढाइ यता चाहिँ म बसिरहेको छु। अनि यो चाहिँ ठाउँहरू यस्तो छ है गाइस, यस्तो टाइपको छ। यहाँ चाहिँ यस्तो ठाउँ छ पनि। अब चाहिँ हामी चाहिँ लोटस टेम्पल आइपुग्यो। Lotus temple, yes lotus temple यहाँ चाहिँ म छु। लोटस टेम्पल। हामी चाहिँ अब लोटस टेम्पल आयो है। लोटस टेम्पलमा ब्रोले भन्दैछ है, के छ र यसको विशेषता भनिदिनु त।
गाइस, हामी चाहिँ अलिकति लेट हुनको कारणले चाहिँ अहिले चाहिँ टेम्पल चाहिँ अहिले बन्द भइसकेको छ र त्यसैले हामी अहिले बाहिर बाहिर नै गार्डनतिर घुमेर चाहिँ ब्याक हुनेछौँ। र एगेन हामी चण्डीगढ गएर चाहिँ जब रिटर्न हुन्छौँ त्यसपछि हामी एगेन आउनेछौँ र त्यसपछि इन्डिया गेट सबै नै म सो गर्नेछु, देखाउनेछु हजुरहरूलाई। सरी है, आज मन्दिरभित्र हामी प्रवेश गर्न पाएनौँ।
ओके हेलो गाइस, यहाँ चाहिँ मन्दिर पुरै बन्द रहेछ अनि मन्दिरको छेउमा चाहिँ खोला छ है,
भित्र छिर्नु नदिने रहेछ। बाहिरसम्म दिनुपर्ने हो नि त।
पुरा मान्छे भिड छ।
मैला मन्दिरको पाराक रहेछ।
यो ब्रो
हामी चाहिँ यहाँ खाजा खान आउँदैछ है, खाजा खाँदैछ है।
भुँडे भात ल्यायो नि,
अनि खाजा खाँदाखेरि चाहिँ यहाँ चाहिँ खोइ मसला डोसा रे, मसला डोसा रे है, मसला डोसा खाने रे गाइस, मसला डोसा खाने।
यसरी खाने हो कि मुस्ला। हेलो हेलो गाइस, आज चाहिँ हामी यहाँ मन्दिरबाट निस्केर चाहिँ यहाँ हामी लोटस टेम्पल घुम्यौँ र सुबिनले चाहिँ कहिले पनि खाएको थिएन, फर्स्ट टाइम ट्राई गर्दैछ masala dosa.
मन्दिरबाट है
So I will take a masala dosa. I hope is like a masala dosa. And some people order some fried rice and I also order chowmein, chili garlic chowmein. So Deepa नगर्नु प्लिज।
गाइस दिल्ली में बहुत ही पानी है भन्न मतलब यहाँ चाहिँ अब धेरै नै पानी परेको छ भनेको है। हिन्दीमा भन्दै अलिअलि हिन्दी बोल्नुपर्छ रहेछ, यहाँ अलिअलि सिक्दैछु। दिल्लीमा चाहिँ एकदम पानी परिरहेछ है गाइस, हेर्नु है। अनि यहाँ अब दिल्लीमा पानी पर्दा चाहिँ देखिन्छ यहाँ घरहरू, गाडीहरू टन्नै देखिन्छ। यहाँ ब्रो पनि बसिरहेको छ स्टेसनमा, के भन्छ यो त्यहाँ के भन्छ होला, अटोमा बसिरहेछ।
अटो
अनि यहाँ चाहिँ पानीको त हेर्नु न कुरै नगरौँ, हामी आएदेखि पानी परेको छ, त्यही भएर गर्मी त्यति नभएको होला है गाइस। को ट्रेन स्टेसनमा आइपुग्यो हामी। ट्रेन स्टेसनमा यस्तो टिकट काट्ने ठाउँ छ अरे, हेरौँ गाइस। उता ब्रो गरिरहेछ क्या कर रहे हैं। हेलो गाइस, हामी ट्रेनमा चढ्यो है, फर्स्ट टाइम ट्रेनमा चढ्दैछ। अनि यहाँ दाइ हुनुहुन्छ, अनि अर्जुन ब्रो यहाँ छ, अर्को भाइ छ तर थाहा छैन। यहाँनिर चाहिँ यतापट्टि गाइस ट्रेनमा फर्स्टचोटि चढ्दा चाहिँ होइन पुरा पङ्खा पङ्खा राखेको रहेछ। अनि बाहिर यस्तो छ ट्रेन चाहिँ, ट्रेनहरू छ, उयो यता पनि ट्रेनै ट्रेन छ साइड साइडमा। गाइस गर्मी चाहिँ लास्टै रहेछ भनौँ भने चाहिँ ठिकै छ, त्यस्तो गर्मी पनि छैन गाइस। Bye, follow me. Guys हामी चाहिँ हिँड्यो है, ट्रेन चढ्यो है, ट्रेन चढ्यो, हामी जाँदैछ है गाइस। ट्रेनमा त्यस्तो हुन्छ, यता चाहिँ यस्तो छ। पानी एउटा भिडियो खिच्छ ल, 6-9 सेकेन्ड ठिक ट्रेन है खाने। अहिले चाहिँ ट्रेन स्पिड चल्यो है गाइस, फास्ट चलाएको।
ओ गाइस भन्नु थाल्यो अर्जुन।
गाइस ट्रेनमा सफर गर्दाखेरि त्यो अनुभव है। यहाँ चाहिँ हामी चण्डीगढ जाँदैछौँ। चण्डीगढ जाँदाखेरि बाटोमा यसरी ट्रेन पाँच गाइस 15 सेकेन्डमा कति हिँड्दो रहेछ हेर्नु त, कति फास्ट।
ट्रेन चाहिँ यस्तो छ, ट्रेन यस्तो छ गाइस। 4 घन्टाको लामो यात्रा, ट्रेनको यात्रापछि हामी चण्डीगढ आइपुग्यो। चण्डीगढ आइपुग्यो गाइस। अब यहाँनिर चाहिँ हामी बसिरहेको छ सबजना चण्डीगढ गाडीमा। अनि ठाउँ यस्तो छ, यस्तो ठाउँमा चले नै यस्तो छ चण्डीगढ।
गर्दैन
गर्छ गाइस। हाम्रो रुम चाहिँ यहाँ छ है। रुममा चाहिँ ब्रो इन्ट्री गर्नुभयो,
के एसी खोलिदियो?
मैले गरेँ होइन।
उहाँ लाइट बाल न, लाइट साइट बाल।
अनि हाम्रो बाथरुम यस्तो छ, बाथरुम यस्तो छ गाइस, ठिक छ गाइस।
उहाँ छ, उहाँ तलबाट लाइट। यत्रै हो बलेको, यति नै हो।
हेलो गाइस, चाहिँ हामी चाहिँ यो चण्डीगढमा आइपुग्यो। यो कस्तो लाइट त है, चण्डीगढ आइपुग्यो,
गाडी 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 हेर।
चण्डीगढ आइपुग्यो। यहाँनिर कहाँनिर आइपुगेको छ, सामान लिन आइपुग्दो रहेछ।
भयो भयो भयो।
हेलो गाइस, म चाहिँ चण्डीगढमा छु है। चण्डीगढमा चाहिँ अब सबै होटेलहरू, लजहरू, रुमहरू, ताजहरू यस्तो छ है, यस्तो छ। रोड पनि टाढा टाढासम्म छ, रोड पारी जान नि गाह्रो छ, बाटो नि छैन पारी जानलाई, समस्या चाहिँ समस्या छ ठुलो भएर। अनि यहाँ यस्तो चाहिँ सबै ठाउँहरू यस्तो यस्तो बनाएर चण्डीगढमा चाहिँ, चण्डीगढ भन्छ है यसलाई, हरेक ठाउँहरू चण्डीगढ खतरा खतरा छ। Chandigarh guys, welcome to Chandigarh. अब आज हामी यहाँ बस्छौँ होला, भोलि चाहिँ चेकआउट हुन्छ होला कि। ल बाई गाइज।
तो मैं उधर काम करेगा।
यस्तो छ यो बाथरुम छ गाइज, बाथरुम छ।
अभी कैसे चल रहा है होटल में? कस्टमर ज्यादा है बोल रहे हैं, अभी ज्यादा है।
यता टिभी राख्नु परेको,
हाँ हाँ।
यहाँ पर्दा छ, यहाँ झ्याल छ, बाहिर देखिने ठाउँ छ गाइज।
अच्छा ठीक है, मैं कल इधर से कब?
हेलो गाइज, अब चाहिँ हामी चेकआउट गर्नु लाग्यो है गाइज।
मान्छेले के सानो भिडियो बनाएर जाँदा
यहाँबाट होटेलबाट सबजना रेडी हुँदैछ है गाइज।
भिडियो मात्रै बनाउँछ।
गाइज म त रेडी भइसकेँ है अलरेडी। हेलो भ्युवर्स, अब हामी ब्याक गर्दैछौँ है। अब यहाँबाट जाँदैछौँ।
मेरो र उसको चार्जर पनि हावा खाएछ दुइटैको। उसको चाहिँ हिलो हुँदैछ होला।
अब हामी यहाँबाट होटेलबाट चाहिँ चेकआउट हुँदैछौँ।
मेरो त भयो 14।
12 बज्न लाग्यो, 12 बजीसम्म रहेछ। अनि यहाँबाट हामी चेकआउट गरेर गाडीमा जानेछौँ है गाइज, फलो मी ओके। अब चाहिँ हामी होटेलबाट चेकआउट गर्दैछौँ है गाइज। हामी होटेलको बाहिर बसिरहेको छौँ गाइज। यहाँनिरबाट चाहिँ सबजना आउँदैछ, होटेल चेकआउट गर्दैछ। गाइजहरू पनि आइसक्यो। ल चेकआउट हुँदैछ है गाइज। ल नेक्स्ट टाइम फेरि भेटौँला है गाइज। हेलो हेलो गाइज, हामी चाहिँ अब मल्ली जाँदैछौँ, चण्डीगढकोमै हो।
त्यतिखेर झन् मैले कस्तो भएको नि अस्ति त आएको।
हामीसँग चाहिँ हुनुहुन्छ यी दाईहरू हुनुहुन्छ, अनि अगाडि ब्रो छ, अनि यहाँ गाडी चलाउँदै हुनुहुन्छ दाई पनि है।
मल्लीको सिटीमा।
बाहिरको सिचुएसन। अब चाहिँ हामी चण्डीगढबाट काम सकेर हिँड्यो है। अब चण्डीगढबाट हिँड्दाखेरि चाहिँ यहाँ लिफ्ट छ है गाइज। अनि यहाँ ब्रोहरू चाहिँ उता हेरिरहेको छ। अब हामी चाहिँ यहाँनिर यस्तो खानेकुरा किन्दैछ ब्रोहरूले भने। यहाँ चाहिँ ट्रेन छ, यता पनि ट्रेन छ। हाम्रो चाहिँ अब यता ट्रेन आउँदैछ अरे। यस्तो छ, यस्तो छ है गाइज। हामी यहाँ बुलेट ट्रेन हो, एसी भएको गाडीमा चढ्दैछ है। खतरा छ गाडी चाहिँ, एसी छ। यहाँ चाहिँ खानेकुरा छ यस्तो राखेको छ है गाइज। यसरी पुरा चिसो अनुभव भएर जाँदैछ है। अब चाहिँ हामी दिल्लीतिर लाग्दैछ चण्डीगढबाट होइन। यहाँ भाइ दाईहरू यता चाहिँ ए गाइज, ए ल खाइदिउँ है, खाइदिउँ ल ल भाइ, ल ल खानुहोस् भनेको।
गाइजहरूलाई यो देखाइदिनु न, खाउँ है सबैजनाले गाइज।
म्यागी खाँदैछ है, म्यागी कोक माजा सब खाँदैछ है ब्रोहरूसँग बस्दा है। ल गाइज खाने भयो अब है। ओके
र एकजना हाम्रो यहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु चाहिँ अलिक भिआइपी नै हुनुहुन्छ भनौँ न। उहाँको हेर्नुहोस्।
गाइज, यो भारत ट्रेनमा चाहिँ हेर्नु न यस्तो म्यागी रहन्छ, पाउँदो रहेछ है म्यागी यस्तै खाने होइन गाइज। हाम्रो चाउचाउ जस्तै तर अर्कै खालको हुँदो रहेछ अरे गाइज।
टेस्ट चाहिँ राम्रो छ।
स्वच्छ भएको।
यहाँ छ यी
भातहरू छ है टन्न, भातहरू खानु है।
हुन्छ।
सुन्दैछ के?
भयो।
भात छ नि, भात हालिदिउँ।
भाइले खाना त्योहरूले
म थपिहाल्छु,
अँ
खाना लिनु भयो, लिनु। भयो भयो,
ऊ त लजाउँछ नि देखेँ।
म त लजाउँछु।
टन्न खाए भाइ।
गाइज हामी चाहिँ यो के अरे चिकन के अरे मसला, चिकन मसला खाँदैछ है।
दिल्ली स्पेसल।
चिकन मसला अनि राइस अनि रोटी। ल गाइज हामी खाँदै गर्छौँ, तपाईँहरू हेर्दै गर्नु होला। हिजो रातिको पानीले गर्दा दिल्लीको हालत यस्तो छ, यस्तो छ दिल्लीको हालत। रोडभरि पानी पानी छ गाइज दिल्लीको हालत। अनि यहाँ चाहिँ हाम्रो ब्रो अनि यहाँ भाइ चाहिँ पुरा होइन अब सरोजना मार्केट जाँदैछ अरे। यस्तो पुरा हेर न बाटो काठमाडौँको भन्दा नि डेन्जर रहेछ, रोडमै कत्रो कत्रो आउने हो। हिजो बेलुकाको पानी है गाइज, अहिलेको होइन नि फेरि। हिजो बेलुकाको हालत यस्तो छ। यी हाम्रै रुबौला भने डर भइसक्यो ल। यस्तो हालतमा हामी न्यु दिल्लीबाट हिँड्दैछ, पानी पनि तान्दैछ है। दिल्लीमा फेरि पानी पर्न सुरु गर्यो गाइज, हेर्नु है पानी पर्न थालिसक्यो। बाटो नि ठुलो छ, यहाँ छ, यहाँदेखि यहाँदेखि ऊ पारी पारीसम्म पानी पर्न थाल्यो दिल्लीमा।
अब दिल्लीमा पानीले गर्दाखेरि कति के हुन्छ हेरौँ है। दाइहरू यहाँ बसिरहेको छ, कुरिरहेछ अटोमा। गाइस ये सरोज रुको गाइस, ये सरोज मार्केट आ गए हम।
ल न
अब इधर देख रहा है क्या सरोज मार्केट में, हाँ देख रहे हैं, ये आ रहे हैं। हेलो गाइस, हामी चाहिँ अब सरोज मार्केट आइपुग्यो। सरोज मार्केट भन्छ अब यता कता कता हो है, हेरौँ गाइस है, त्यति थाहा छैन। यता चाहिँ असनमा जस्तै हुँदो रहेछ है गाइस, असनमा जस्तै छ है। ब्रो के भनिदिनु त?
ओके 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 दादा ओके।
ए इधर वाक नहीं वाक बेच रहा है फेरि। अब हिन्दी पनि अलिअलि बोलिदिनु पर्दो रहेछ यता, केही छैन गाइस। अब यहाँनिर चाहिँ यस्तो मार्केटहरू छ, नै चाहिए अभी। यहाँ घडीहरू बेच्न ल्याउँदो रहेछ।
के हुन्छ क्या
यो सरोज मार्केट आइपुग्यो है हामी guys. Saroj market, Saroj market, Saroj market है। यो चाहिँ बाहिरको सिन। अब भित्र हामी प्रवेश गर्दैछौँ है गाइस, भित्र प्रवेश गर्दैछौँ। हामी यो इन्डिया गेट आइपुग्यो।
म गोवामा हुँदा पनि त उतै थिएछ है केरला।
इन्डिया गेट हेर,
गोवामा हुँदा पनि केरला थिएछ नि त।
ब्रोहरू पनि यता छ।
ए होइन होइन, म गोवा जाँदाखेरि त गाउँमा थिएछ होइन, अनि त्यहाँबाट त म गोवा आएको। अरे गाउँबाट म यता गोवा आएको होइन।
वाह पानी पानी।
त्यसो भन्दा
हेलो गाइज, आज चाहिँ हामी इन्डिया गेट आइपुगेको छ है।
कसले भ्याएर
इन्डिया गेटमा चाहिँ हेर्नु है पानीहरू छ पुरा। इन्डिया गेटको यो सबै के के छ हेर्नु है, तमासित पुरा खतरा ठाउँ छ हौ इन्डिया गेट गाइज। पानी हेर्नु है, पानी दामी दामी ठाउँ छ पानी। अनि हामी यहाँ आउँदाखेरि अलिकति इन्डिया बल्ल अलिकति खुल्ला ठाउँमा आइपुगेर सफा ठाउँमा आइपुगे जस्तो अनुभव भइरहेछ है guys.
नभ्याउने भएर
Follow me India Gate हेर्ने हो, इन्डिया गेट ल हेर्नु गाइज, इन्डिया गेट है।
देखियो भयो।
सरी ठिक है, इन्डिया गेटमा इन्डिया गेटबाट चाहिँ हामी अब यसरी जाँदैछौँ। इन्डिया गेटको छेउछाउमा चाहिँ पानी रहेछ,
कति हाल्यो
पानी पानी रहेछ छेउछेउमा, दामी दामी ठाउँ रहेछ।
के
पानी पानी उता कभी यता कभी उता भन्छ यार हिन्दीमै। अब यो के गर्ने, यो चाहिँ अब हामी चाहिँ नेपालीमा बोल्ने भयो
हामी ऊ यहाँ पर बसेर खिचेको।
यहाँ चाहिँ नखिच्ने।
पानी पानी
गाइज हामी चाहिँ इन्डियाको गेटमा आइपुग्यो है। यो चाहिँ माथिपट्टि इन्डियाको गेट लेखिरहेछ है, इन्डिया गेट। अनि यहाँ चाहिँ पुरा मान्छेहरूको भिडै भिड छ पुरा, हेर्नु है गाइज। यहाँ चाहिँ मान्छेहरूको भिडै भिड छ। इन्डिया गेट हेर्नलाई पनि मान्छेहरू यति धेरै आउँदो रहेछन्, दिनमै धेरै मान्छे आउँछन् रे guys. Follow me my channel okay. हेर्नु है इन्डिया गेटमा चाहिँ देखिने धेरैभन्दा धेरै मान्छे, अनि ठाउँ पनि रमाइलो रहेछ पुरा, अलिकति सफा सरसफाइ एरिया पनि धेरै ठुलो रहेछ है गाइज। ल बाई। हेलो गाइज, अब हामी चाहिँ इन्डियाबाट चाहिँ होइन नेपालतिर जाँदैछौँ।
भन्न के गर्ने ल भन्नु।
अब गाडी सुरु भयो है। अनि हाम्रो ब्रदर चाहिँ पुरा मस्त निन्द्रा सुत्न थालिसक्यो है गाइज। अब भर्खर हामी हिँड्न थालेको है। यहाँ चाहिँ ठाउँ अब यो बस यस्तै हो,
ठिक छ नि।
बाहिर चाहिँ यस्तो छ सिचुएसन। यहाँ बसमा नि मान्छेहरू टन्नै छ,
पानी दुई कार्टुन पुग्छ।
मान्छेहरू टन्नै छ गाइज है। हाम्रो चाहिँ यात्रा अब सुरु भइसक्यो, गाडी चलिसक्यो।
ऊ चाहिँ कुन देशबाट
कतै राम्रो कतै सानो ठाउँ छ है गाइज। अब हामी तपाईँहरूलाई बिच बिचमा भेटौँला है। बाई।
त्यो रूपमा अनि
चल्दो रहेछ रोमिङ कल एक्टिभ गरेको।
इन्डियन ट्राफिक है, वाइट ड्रेसमा हुँदो रहेछ।
यताउति गरेर गऱ्यो। अनि तपाईँको अब बाँकी रह्यो सिर्फ टिकट काट्ने पैसा बाँकी रह्यो।
हाम्रो नेपाली गाडी चेकिङ गर्दै सबै वाइट ड्रेसमा।
अनि बिहान अब टिकट सोध्न गएको तपाईँको 31 तारिकको 6000 भन्न थाल्यो।
ट्राफिक पनि 3-4 जना एकै ठाउँमा छ
अनि तै पनि नपुगे पनि अब यसो 1-2 हजार चरीलाई माग्नु पर्ला भनेर अनि त्यस्तै हिसाबमा बसिरहेको थिएँ।
वाइट ड्रेसमा है। गाइज हामी चाहिँ ढाबामा अब खाना खाँदैछ है। यो ढाबा हो यस्तो र यसरी दिँदो रहेछ ढाबामा। गाइस हाँ चावल इधर थोड़ा डालो, ज़्यादा नहीं डालो।
चावल चावल
खाना आ गया गाइस,
और पूरा पूरा बोल के डाल दो उसको।
ठीक है, पुग गया।
डालो सर, पूरा बोल डाल दो उसको।
और सब्जी लाओ, सब्जी सब्जी लाओ, जो जो है वो लाओ।
सब्जी कौन सी सब्जी? न
नहीं नहीं, इधर बदर का है, नहीं चाहिए, ठीक ये दे रहा है। गाइस भर्खरै हामी नेपालको बोर्डरमा आइपुग्यो है। इन्डियाको बोर्डर कटेर नेपालको बोर्डरमा आइपुग्यो हामी। हामीसँगै हुनुहुन्छ हाम्रा बिग ब्रदर है। अनि अब हाम्रो टाइम पनि, खाना खाने टाइम पनि भइसक्यो भन्दैछन् यहाँ। अब भोकले मर्न लाग्यो अरे धेरैजना।
खाना आइसक्यो।
अनि यहाँ सबजना छन् है गाइस। ए गाइज अब यहाँ मान्छे बढ्दै बढ्दैछन्, बढ्दै बढ्दैछन् है हाम्रा टोलीहरू है। गाइज हेर है, यो ठाउँ चाहिँ यस्तो छ, बोर्डर चाहिँ यस्तो हो। हेर यस्तो बोर्डरबाट चाहिँ छिरेको है हामी। हेर्नु है गाइज, यस्तो बोर्डरबाट छिरेको, यहाँबाट बोर्डरबाट छिरेर यहाँनिर चाहिँ हाम्रो टोलीहरू, यो गाडीकोमा चाहिँ सबजनाहरू। अनि यताबाट चाहिँ हामी सबैजना यहाँ छ है गाइज। अब चाहिँ हामी यहाँबाट चाहिँ यहाँ जानेछ।
कहाँनिर चेक गराइहाल्नु न,
अब
मान्छे हो भने जम्मा हुन्छ
चेक गर्ने ठाउँ आउँदैछ अरे गाइज। गाडी बसै आएको छैन
चेक गर्ने हो कि यहाँ फेरि होइन?
खोइ, त्यही भन्छ,
खोइ के भन्सारको भन्थ्यो मलाई त्यहाँ पुलिसले।
कति ठाउँमा चेक गर्ने होला गाइज। गाइज यहाँ फेरि चेक गर्नुपर्छ भन्छ है। अब कस्तो छ हेरौँ है। हामी रातिको कति बजे भने 9:30 बजे चाहिँ यहाँ खाना खानलाई यो होटेलमा उत्र्यौँ। अस्ति आउँदा पनि यही होटेलमा थियौँ हामी है। यो होटेलमा चाहिँ यो गाडीले यही होटेलमा ल्याउँदो रहेछ। यहाँ अहिले मान्छे त खाली छ, सबै खाना लिनलाई बसिरहेछन् है गाइज। अनि हाम्रो बस चाहिँ ऊ त्यहाँ छ है गाइज। अब एकछिनमा खानासाना खाएर हामी पनि निस्किनेछौँ guys. Okay bye, see you next time. अब चाहिँ हामी चाहिँ काठमाडौँ फर्किँदा ढाबामा रोक्यो। ढाबामा ब्रो पुरा घडी बाँधिरहेछ, मुखसुख धोइरहेछ होइन। अनि गाइज यता चाहिँ खाने ठाउँ छ, यता सानो होटेल रहेछ। यो चाहिँ हाम्रो बस है गाइज। यो बसमा चाहिँ हामी ट्राभल गरेर आएको। यहाँबाट चाहिँ मान्छेहरू चाहिँ मजाले चिया खानलाई बसिरहेको रहेछन् सबैजना पुरा रेडी भएर। अनि सबैजना यताउति हेर्दै खाजाहरू खाइरहेछन् सबैजनाहरू। अनि यो ढाबाको नाम चाहिँ कुसुम कोल्ड स्टोर है गाइज, कुसुम कोल्ड स्टोर। यहाँनिर चाहिँ पुरा मान्छेहरू चाहिँ हाम्रो यो बसका मान्छेहरू हुन् सबैजना। अनि ब्रो चाहिँ के खाउँ भनेर सोचिरहेको रहेछ बिचरा, टेन्सन के खान्न तपाईँको। अनि त्यसपछि चाहिँ मान्छेहरू यहाँ बसेर कुरेर खानालाई छन् ढाबा। अनि यो बस चाहिँ यतिसम्म चाहिँ रोकिएछ है आज। अनि हामी चाहिँ लगभग जङ्गल कुन ठाउँमा आइपुग्यो। अनि ब्रो यो ठाउँको नाम के हो? के हो यो ठाउँको नाम? ए धार्के। ए ल धार्के आइपुगेको रहेछ। धार्केमा चाहिँ हल्का पानी परेको रहेछ, त्यहाँ खोला पनि रहेछ है गाइज। खोला खतरा खोला रहेछ, तर यहाँबाट चाहिँ राम्रोसित नदेखिने रहेछ है धार्केमा गाइज। यो पहाड रहेछ यता पनि, यो चाहिँ पकाउने ठाउँ रहेछ गाइज। बसहरू आइरहेछ। तपाईँको यो अन्तिम यात्रामा के भनिदिनु त ब्रो?
यात्रा एकदम गाह्रो कठिन।
कठिन छ ए ल, कठिन यात्रामा चाहिँ हिँडिरहेछन् है गाइज, कठिन यात्रामा। हेलो गाइज, अब चाहिँ हामी गाडीबाट यात्रा गर्नेछौँ। सबजना चिया सिया खाँदैछ है, अझ सकेको छैन चिया खानलाई चाहिँ, चिया सिया खाँदैछ। यहाँ गाडीमा चाहिँ खाली नै छ। अब यहाँ चिया खाने मान्छेहरूको चाहिँ भिड छ है। यता चिया खाँदैछ मान्छेहरू, अनि यतातिर मान्छेहरू के किन्दैछन्। अनि हामी चाहिँ अब गाडी बसहरू पुरा देखिरहेको छौँ हामी। त्यहाँ पहाडहरू पनि छ पुरा माथि माथि डाँडा डाँडा है। त्यसलाई धार्के भन्दो रहेछ है वरिपरि। अनि यता चाहिँ चिया खाँदैछन् गाइस, चिया खाने मान्छेहरूको भिडै लागेको छन्। यो ठाउँमा आउँदाखेरि चाहिँ सास चाहिँ अलि राम्रो फेर्न पाएँ है। यो चाहिँ गाडी दाइ है, यो चाहिँ गाडीको दाइ। हामी चाहिँ हिँड्दै आउँदाखेरि जङ्गल देखिन्छ।
चाहिँ पहाड पनि देखिन्छ है गाइज, पहाड रमाइलो। नेपाल भनेर नेपालै हुँदो रहेछ हौ, शीतल सास फेर्न नि सजिलो, इन्डिया जस्तो होइन है गाइज। यहाँबाट चाहिँ हामीलाई अलिकति शीतल अनुभव भएछ है गाइज। Follow me okay.
लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घटैमा किन काँडा रोप्यौ नि निरी माया आउने बाटैमा। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्दा भो, रानी घटैमा